यो हाम्रो Golden Age Portfolio Manager app हो। अनि आज हामी तपाईलाई नेप्से जर्नलको एउटा ओभरभ्यू दिन गइरहेछौँ, के के गर्न मिल्छ यसमा भनेर है। एउटा अब ट्युटोरियल जस्तो। अब यो एपहरू धेरैले सोध्नु भएको थियो हैन, कहाँबाट हेर्ने भनेर। यो एपको लागि चाहिँ मैले यसको यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु हैन, त्यसमा फिल गर्नुहोला। यो एप फ्री एप चाहिँ होइन, यो पेड एप हो है। अब यसको एनुअल सब्सक्रिप्सन 6000 जति पर्छ है। यसमा के के पाउनुहुन्छ तपाईँ, म त्यो अब भन्न गइरहेको छु, देखाउन गइरहेको छु हजुरहरूलाई, हेर्नुहोला है त। यसमा सुरुमा चाहिँ अब यो एपको यो नेप्से जर्नल, आज नेप्से जर्नलको मात्रै गरौँ है। नेप्से जर्नलमा यो जर्नल हो हैन, युजुअली अब सबैलाई चाहिँ काम नलाग्न सक्छ, यो मेनली फुल टाइम ट्रेडरहरूलाई चाहिँ काम लाग्न सक्छ है। यो चाहिँ यसमा चाहिँ के के छ भन्दाखेरि नेप्से पनि छ, क्रिप्टो जर्नल पनि छ, एफएक्स जर्नल पनि छ है, यिनीहरू भयो है। अनि त्यसमा आज हामीले नेप्से जर्नल हेर्न गइरहेछौँ है। नेप्से जर्नलमा हेर्ने अब स्टार्टिङ कहाँबाट गर्ने त भन्दाखेरि सुरुमा आफ्नो पोर्टफोलियो हैन, पोर्टफोलियो अब सेलेक्ट गर्नु पर्यो हैन, या एड गर्नु पर्यो या अब नेम एडिट गर्नु पर्यो है। पोर्टफोलियोको तपाईँको जे नाम हो त्यो राख्नु पर्यो, या तपाईँले कसैको पोर्टफोलियो ह्यान्डल गर्दै हुनुहुन्छ भने त्यसको त्यो उसको नाम, क्लाइन्टको नाम राख्नुपर्ने भयो है। अब त्यसपछि इक्विटी कति, स्टार्टिङ इक्विटी कति हो त्यो पोर्टफोलियोको हैन, यहाँ अहिले 10 लाख राखेको छु है। अब यसमा चेन्जेस जति पनि गर्न मिल्छ। अब 1 करोड छ भने 1 करोड राखेँ हैन, युजुअली 10 लाखबाट स्टार्ट गर्छौँ आज हामी। अनि यहाँ चाहिँ यो अब आफैले यो हाल्दा पनि भयो, यसरी हाल्नुपर्ने हुन्छ है। यसरी अब के के छ यो इन्ट्री गर्ने पनि हो। अब सुरुमा चाहिँ हामीले चाहिँ कसरी अब सजिलो हुन्छ भन्दाखेरि र वाच लिस्ट सेक्सन हुन्छ है। वाच लिस्टमा चाहिँ के के हुन्छ भन्दाखेरि यो वाच लिस्टहरू तपाईँले पाउनुहुन्छ क्या, यो एपमै, एपबाटै नै अब यो अपडेट भइरहेको हुन्छ यो वाच लिस्टहरू चाहिँ। अनि अब इफ तपाईँको आफ्नो एप वाच के अरे आफ्नो स्क्रिप्टहरू छ भने पनि यहाँबाट एड गर्न पाउँछ है, यसरी एड गर्न पाउँछ है। यो अब स्क्रिप्टको नाम हैन, त्यसपछि अब यो यहाँ टिपिएसएल बाई प्राइस हैन, त्यो राख्यो हैन, त्यो यो यसरी गर्न मिल्छ। अब युजुअली चाहिँ अब यो पनि भयो। अब यो जसरी यो हामीले राखिसकेपछि यहाँ आउँछ है। र अब त्यसपछि यहाँबाट यहाँ यो क्लिक प्लस क्लिक गर्ने हैन, त्यसपछि अब कहिले डेट, कुन डेटमा तपाईँले लिनुभयो त्यो राख्यो हैन। अनि एनएफएस भनेपछि फाइनेन्सको भयो। अब कति किता किन्नु पर्यो भन्दाखेरि अब ठ्याक्कै तल हुन्छ क्या, 58 किता किन्न पाउनुभयो तपाईँले हैन। अब 58 किताभन्दा एक किता पनि बढी नकिन्ने। अब तल 50 किता किन्न पाए, 55 किता किन्न पाए, तर 59, 60 किता किन्न पाइएन है, त्योभन्दा बढी किन्न पाइएन, किनकि यो रिस्क म्यानेज गरेर यति मात्र बाई अमाउन्ट, यति मात्र तपाईँले यो तपाईँको पोर्टफोलियो अनुसार यति मात्र बाई गर्नु भनेर यो क्यालकुलेसन दिएको हो कि हैन। यो क्यालकुलेटर अटो दिएको हुन्छ, हामीलाई जस्ट अब सेभ ट्रान्जेक्सन गर्नुपर्ने हुन्छ है। अब यो गरिसकेपछि हाम्रो यहाँ अटोमेटिक यहाँ पोर्टफोलियोमा गएर यहाँ तल एड हुन्छ है, अनि यो एड हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि यहाँ के देखाउँछ भन्दाखेरि सेकेन्डरी मार्केटबाट किनेको एनएफएस भयो हैन। अब यो हामीले कति डेटमा किनेको भए 13 दिन होल्ड गरिसक्यो भनेर देखाएको हो है। त्यसपछि यो स्ट्याटस ओपन छ हैन। अब सेल गर्नु भएपछि यहाँ क्लोज देखाउँछ। त्यसपछि प्रफिट अब लस कति भयो, सेल गरिसकेपछि यहाँ प्रफिट लस अमाउन्ट आउने भयो हैन। अब कति क्वान्टिटी छ त भन्दाखेरि 58 क्वान्टिटी छ है। हामीले यति प्राइसमा इन्ट्री गरेको थियो हैन, इन्भेस्टमेन्ट हाम्रो यति लाग्यो भनेर देखाउँछ। अब एडिट गर्नु पऱ्यो भने, सेल गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर एक्सन बटनमा, त्यसपछि बोनस दिएको छ भने यहाँ बोनसहरू एड गर्नु पऱ्यो भने यताबाट यहाँ क्लिक गरेर गयो हैन, यसरी आउँछ बोनसहरूको। त्यसपछि अर्को भयो, अर्को एडिट, अब यहाँ केही मिस्टेक भयो भने एडिट गर्नु पऱ्यो भने यहाँ यसरी देखाउने भयो है, फेरि चेन्जेस गर्न मिल्यो हैन। अनि त्यसपछि अर्को छ यता भ्यू डिटेल। अब यो अब डिटेलहरू चाहिँ अब के के सेल, के कहिले कति कति सेल गर्नुभयो त्यसको डिटेलहरू देखाउने भयो है। यहाँ कतिमा के सेफ रिस्की छ कि सेफ छ भनेर यो सबै सिग्नलहरू दिनुभयो यो एपले नै है, अटोमेटिक। अब तपाईँले यो राखिसकेपछि आउने भयो है। इफ हामीले अब सपोज हैन यहाँ 58 नराखिकन हैन 60 राखेको भए के हुन्छ त, यहाँ हैन राख्न दिए कि राख्न दिन्छ हैन, बट यो रिस्की भयो भनेर देखाउँछ क्या हैन। यहाँ पनि वार्निङ साइन आउँछ है। यति भयो। यसपछि हाम्रो अब अर्को स्क्रिप्ट पनि अब हामीले बाई गऱ्यो अरे, हाम्रो बाई बटनमा आयो। अब यसै प्लस थिच्ने हैन सजिलो तरिकाले। अब कति किता किन्न मिल्ने भन्दाखेरि 94 किता, ल मैले 90 किता किनेँ अरे। यो के हो भन्दा एनआइसी भनेको ब्याङ्क भयो हैन। अनि त्यो गरेर सेभ ट्रान्जेक्सन गरिदिएँ हैन, यस्तो गरेँ हैन। अब यस्तो भयो। अब तपाईँको 31,000 जति इन्भेस्टमेन्ट भयो हैन। तपाईँले 90 किता लिनुभयो नि त, यति मात्र के रिस्क म्यानेज गरेर यति मात्र तपाईँलाई यो एपले किन्न दियो। यसरी नै गरेर यो एपले नै तपाईँको सबै त्यो ट्रेड म्यानेज गरिदिन्छ क्या, कति किता किन्ने हैन भनेर सबै यो एपले नै म्यानेज गरिदिन्छ हैन। अब तपाईँलाई वाच लिस्ट, यो वाच लिस्टहरू पनि दिने भयो हैन। त्यो वाच लिस्टहरूलाई तपाईँले किन्नुभयो भने हैन, अब कति, अब कुन प्राइसमा किन्ने, कुन प्राइसमा स्टप लस लगाउने र कुन प्राइसमा टिपी के अरे टेक प्रफिट गर्ने भनेर यो वाच लिस्ट नै दिने भयो। प्लस यो वाच लिस्ट चाहिँ तपाईँलाई कति क्वान्टिटीको किन्ने भनेर पनि तपाईँलाई भन्ने भयो हैन। तपाईँले यहाँ हेर्न सबैको हेर्न सक्नुहुन्छ है। 50 यसरी यो क्लिक गरेँ हैन, 94 किता किन्न मिल्यो। यसको कति किता किन्न मिल्यो भन्दाखेरि 653 किता किन्न मिल्यो है। अब यहाँ गयो एसबिएल गऱ्यो हैन, यो पनि ब्याङ्क भयो है। अब हामीले 650 किता किन्यो अरे, किन भन्दाखेरि यहाँ 650 किन्न पायो, हामी 653 या 650 किन्दा पनि भयो। यसरी किनेर हाम्रो यसमा राख्यो है। त्यसपछि हाम्रो एसबिएलको 1 लाख यति यति यसमा स्पेन्ड भयो भनौँ न, इन्भेस्ट भयो भनौँ। यस्तै गरेर अर्को सिबिबिएल पनि हामीले किन्यो अरे है। सिबिबी माइक्रो फाइनेन्स भयो। माइक्रो फाइनेन्स कति किता किन्न मिल्यो, 310 भनेको छ, 311 भनेको छ, 310 किन्यो हामीले, यो सेभ गर्यो। त्यसपछि अर्को के थियो भन्दाखेरि एमएल यो पनि किन्यो हैन, एमएलबिएस यो पनि माइक्रो फाइनेन्स भयो। कति किता किन्न मिल्यो, 70 किता किन्न पायो, 70 किता हामीले किन्यो हैन, सेभ गर्यो पनि। टोटल इन्भेस्ट यति भयो। अब हामीले एकचोटि यो यति सबै राखिसकेपछि हैन, कहाँ के अरे हामीले यो भ्यू रिपोर्ट हेर्न पाइन्छ कि हैन, हाम्रो के कस्तो भइरहेछ हाम्रो भनेर यहाँ सबै देखाउँछ कि। हामीले अब यहाँ सुरुमा चाहिँ के देखायो, पोर्टफोलियो समरीहरू देखाउने भयो। यसमा अब हाम्रो 10 लाख इन्भेस्टमेन्ट थियो हैन, त्यसमा हामीले सेल गरेको छैन, त्यही भएर प्रफिट लस देखाइरहेको छैन अहिले। अनि एलोकेसनहरू यो एसबिएलहरूको एलोकेसन यो भयो, सिबिएल यसरी देखाउने भयो। क्यास हाम्रो यति 33% क्यास छँदैछ हामीसँग भनेर देखाइरहेको छैन। टोटल इन्भेस्ट हामीले यति गर्यो हैन भनेर हैन, यति अमाउन्ट बाँकी छ भने यति इन्भेस्टमेन्ट बाँकी छ भनेर देखायो है। लो डाइभर्सिफिकेसन, अब यो मिडियम सकेसम्म मिडियम डाइभर्सिफिकेसन राख्नुपर्छ, किन अझै स्क्रिप्टहरू एड गर्दै गयो भने यहाँ मिडियम डाइभर्सिफिकेसन आउँछ है। हामीले बढी यसो माइक्रो फाइनेन्समा धेरै इन्भेस्ट गरेर 63% माइक्रो फाइनेन्समा इन्भेस्ट गरेर छ भनेर देखायो कि हैन। ब्याङ्किङमा 31% र फाइनेन्समा 5%मा इन्भेस्ट गरेर देखाइरहेछ भनेर देखायो है। त्यसपछि हाम्रो यो अब होल्डिङ्सहरू हैन, यति अब सिबिबिएलको यति होल्डिङ्स गरेछ, हाम्रो एभरेज बाई यतिमा भयो, यति इन्भेस्ट भयो, सेक्टर यो भन्ने यति देखाउनु भयो, सबै स्क्रिप्ट यसरी देखाउनु भयो। अनि अर्को पर्फर्मेन्स भन्ने पनि छ है टेबल। अब पर्फर्मेन्स तपाईँको अब यो के हो भन्दाखेरि यो ठ्याक्कै यो पोर्टफोलियो अब तपाईँले सेल गरेपछि हैन तपाईँको लस भयो कि प्रफिट भयो त्यही अनुसारको चार्ट अपडेट हुँदै जान्छ। अहिले चाहिँ हामी सेल गरेको छैन, एकचोटि सेल गरेर हामी फेरि हेर्छौँ है त एकछिनमा। यो सब एकचोटि सेल गरेर आउँ न त्यता है। अब सपोज हामीले अब एमएलबिएसएल हैन सेल गर्नु पऱ्यो अरे हैन, सेल गरेर ए सरी हामीले एमएलबिएसएलको यताबाट चाहिँ कति थियो हाम्रो टार्गेट एमएलबिएसएलको यति थियो अरे। अब यही अमाउन्टमा हामीले यता सेल गऱ्यो अरे, यसरी यहीँबाट रेकर्ड सेल गर्यो। अब आजको डेटमा हामीले एमएलबिएसएलको 70, यहाँ 70 क्वान्टिटी छ नि त हाम्रो हैन एमएलबिएसएल, त्यो सबै राखिदियो, क्लोज भयो हैन, एमएलबिएसएल क्लोज भयो हैन। अर्को कुन छ भन्दाखेरि ल सपोज अब हामी सिबिबिएलको हेर्छौँ हैन, यसलाई पनि सेल गर्नु पऱ्यो। पहिला यसको टिपी हेरौँ न कति रहेछ, टिपी थियो यसको यति थियो हैन। अब ल सपोज अब 1100मै हामी निस्क्यौँ अरे यसमा है। त्यसपछि थर्ड हामी अब आधी मात्र 150 मात्र सेल गऱ्यौँ अरे यसमा है। यसरी पार्सियल सेल भयो हैन, सोल्ड भयो। अब हाम्रो उता चार्ट हेर्नु पर्दाखेरि के देखाउने भयो भन्दाखेरि चार्टमा चाहिँ यो त्यही अनुसार यो पनि अपडेट भयो, हाम्रो प्रफिट भयो नि त सिधै त्यही एउटै दिन हामीले यति धेरै प्रफिट गरे, किन भन्दाखेरि दुइटै हामीले एकै दिन नै सेल गरेको भयो। एकचोटि अब डेट पनि चेन्ज गरौँ है, यसको डेट यसमा हामीले कहिले अरे यहाँ सपोज यहाँ सेल गर्यो अरे हैन, 50 सेल गर्यो अरे। चार्ट हेर्नु पर्दाखेरि अब चार्टमा के देखाउने भयो त पर्फर्मेन्समा जाँदाखेरि यसरी हाम्रो पोर्टफोलियो यसरी बढिरहेछ हैन। सुरुमा हामीलाई 40,000 प्रफिट भयो नि त, त्यसपछि यसरी बढ्यो, त्यसपछि अहिले पाँच 40,000बाट अब 10,73,000मा हाम्रो पोर्टफोलियो पुग्यो है। लस भयो भने तल झर्छ यो, यसरी नै हुन्छ यो सबै। अब यो अब बोनसहरू, क्यास डिभिडेन्टहरू यहाँ रेकर्ड हुने भयो होइन त्यो स्क्रिप्टको। अनि यो स्क्रिप्टमा हामीले के के गरेर छ होइन, अब त्यो सबै अब हामीले हाम्रो जस यो चाहिँ हाम्रो पोर्टफोलियोको ओभरभ्यू, हामीले पोर्टफोलियोमा के के बाई गर्यो, के के सेल गर्यो सबै यहाँ होइन आउने भयो कि। यो डेट पिक, यो डेटदेखि यो डेटसम्म होइन, यसरी यहाँ पिक गरेर यहाँ राख्न पनि मिल्ने भयो। यो सजिलो भयो हामीलाई हेर्नलाई। अब कस्तो हुन्छ भन्दाखेरि अब हामीले सिधै टिएमएसमा मात्रै भर परेर भएन नि त, आफ्नो पनि कतै रेकर्ड राख्नु ठाउँ त हुनु पऱ्यो नि होइन पोर्टफोलियोको लागि। त्यसको लागि चाहिँ एकदमै युजफुल हुन्छ है। अब तपाईँलाई यो कतै एक्सपोर्ट गर्नु पऱ्यो होइन, कतै फरवर्ड गर्नु पऱ्यो, एक्सपोर्ट गर्नु पऱ्यो भने यहाँ क्लिक गरेर एक्सपोर्ट गरेर इम्पोर्ट गर्नु भने अब अरू केही अब तपाईँको पुरानो अरूको जस्तै यता अरू पोर्टफोलियोको यता तान्नु पऱ्यो भने पनि सजिलो हुन्छ क्या, इम्पोर्ट एक्सपोर्टले त्यो काम गर्छ है। यहाँ माथिको चाहिँ अब ड्यासबोर्डमा चाहिँ के देखाइरहेछ भन्दाखेरि अब तपाईँको टोटल इन्भेस्टमेन्ट यति भयो, अब तपाईँको टोटल यति पहिला 10 लाख थियो होइन, हाम्रो सेल गरेर प्रफिट भएको थियो नि त 73,000 प्रफिट भएको थियो। अब चाहिँ हाम्रो टोटल इक्विटी हाम्रो 10,73,000 जति भयो क्या है। त्यसपछि अनि हाम्रो profit and 73,000 profit and loss भयो होइन, विन अब लस एउटा पनि भएको छैन होइन, अब सबै विनै भइरहेछ। यो पार्सियल सेयर सोल्ड भएको र यो विन वान मात्र देखाएको, यो कम्प्लिटली अब सेल गरिसकेपछि होइन यो विन टू या अब लस भयो कि लस भयो भने चाहिँ जिरो के अरे वान लस देखाउने, त्यसो देखाउने भयो भनौँ न होइन। लो डाइभर्सिफिकेसन, अब धेरै स्क्रिप्टहरू आइसकेपछि डाइभर्सिफाई भइसकेपछि अब यो मिडियममा आउँछ है, त्यो गर्दा अब त्यसरी हुन्छ। खास सजिलो नै छ त्यस्तो, अब त्यस्तो गाह्रो छैन, केही पनि छैन है। अब यसरी गरिने अरूहरू पनि छ है। अब यहाँ हाम्रो यो अब टिपी हानिसक्यो नि त यो होइन, त्यसपछि विन गर्ने होइन। अनि यो पनि अब सपोज ब्रेक इभन गऱ्यो अरे होइन। अब यहाँ हाम्रो विन रेटहरू देखाउँछ क्या, यो एउटा लस भयो अरे यसरी होइन, विन रेट आउने भयो कि यसरी। अनि 33%, यो पनि 50% विन यसरी आउने भयो। यो हामीलाई रेकर्ड हामीलाई सजिलो हुने भयो हेर्नलाई है। हस्, यति नै हो होइन यो एपको बारेमा। अब यो एप हजुरहरूलाई पनि चाहिएको युज गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिएको छ, त्यसमा फिलअप गरेर यो एप म तपाईँलाई फरवर्ड गरिदिन्छु है त। हस्, धन्यवाद।